प्रण गरेको छौँ। अनि माननीय अनित थापाज्यू स्वयंले पनि जग्गा जग्गा र गर्छु भनेर उहाँले पनि वचन दिनुभएको छ। जस्तै रेसे बजारमा त्यहाँ बजारको डिमान्डहरू केही पनि छैन, बजारमा चाहिँ एउटै उहाँले चाहिँ कम्युनिटी हलको माग गरेको छ र त्यो उहाँले गर्छु भनेर वचन पनि दिइसक्नु भएको छ। र सँगसँगै बजारलाई, रेसे बजारलाई एकदमै त्यहाँनिर ट्राफिकको समस्या छ र हामीले रेसे बजारको निम्ति एउटा सानो कार पार्किङ बनाउन सक्यौँ भने र त्यो बजारको जुन चाहिँ ट्राफिकको समस्या छ त्यो समाधान हुन सक्छ। यही अनुरूप आज त्यसको निम्ति यहाँनिर बजारका हाम्रा मानिसहरूले अध्यक्ष महोदयलाई उहाँले मेमोरेन्डम चलाउनु भएको छ र उहाँले त्यसको निम्ति म पहल गर्दैछु भनेर वचन पनि दिनुभएको छ। र तपाईँहरूले धैर्य धारण चाहिँ गरेर बस्नुहोस्। अनि अरू गाउँ गाउँको कुराहरू छ, तपाईँहरूको मागहरू ठुल्ठुलो छैन, सानो सानो कुराहरू मात्रै छ, त्यो अवश्य नै हुन्छ, त्यो हामी पुरा गरेरै छाड्छौँ। तपाईँहरू नसुर्ताउनु, निश्चिन्त बस्नुहोस्। सँगसँगै यो मङ्पू क्षेत्र एकदमै ठुलो क्षेत्र हो र यो क्षेत्रमा फायर ब्रिगेडको एकदमै नितान्त आवश्यकता भएको कारणले गर्दाखेरि त्यसमा पनि हामीले माननीय अध्यक्ष अनित थापाज्यूलाई पनि हामीले यो कुरा राखेको छौँ र यो विषय लिएर पनि हामीले पहल गरेको छौँ। अनि म्यानेजमेन्टलाई पनि हामीले जमिन सही ठाउँमा दिनुपर्छ भनेर हामीले उहाँहरूलाई पनि भनेको छौँ। र यदि हामीले ठिक ठाउँ पायो भने मङ्पुमा फायर ब्रिगेड बनाउनुको निम्ति ठुलो कुरा छैन, किनभने यो धेरै ठुलो क्षेत्र छ र आज कुनै पनि यहाँनिर त्यस्तो विपदहरू आइपऱ्यो भने दार्जिलिङबाट फायर ब्रिगेड आउनु यहाँनिर कम्तीकम 2 घन्टा 2.5 घन्टा लाग्छ, त्यतिन्जेलसम्म त यो सबै विनाश भइसकेको हुन्छ। कालिम्पोङबाट आउनु 2 घन्टा लाग्छ। म सबैलाई अनुरोध र अपिल गर्छु, तपाईँहरूले धैर्य धारण चाहिँ गरिदिनुहोस्। अहिलेको हल्ला खल्लाले केही पनि हुँदैन, त्यो कुरो पनि तपाईँले बुझिराख्नुहोस्। यो हल्ला मात्रै हो, अघि प्रभास्कर गुरुङज्यूले सबै कुरो भनेर जानुभएको छ। हामी